हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले DHIS2 मा आफ्नो संस्थाको टप 10 डिजिज कसरी निकाल्ने भनेर सिक्छौँ है त। अब त्यसको लागि हामीले DHIS2 खोल्नु पर्ने हुन्छ। DHIS2 लाई आफ्नो युजर र पासवर्डबाट लगइन गर्नुहोला। यसरी लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो खुलिसकेपछि हामी यहाँ अप्सन मेनुमा गएर यहाँ क्लिक गरेर डाटा भिजुअलाइजरमा क्लिक गरेर त्यसपछि यस्तो खुल्छ है। अब यहाँ यो डाटा भिजुअलाइजरको प्रयोग कसरी गर्ने भनेर योभन्दा पहिलाको भिडियोमा हामीले हालिसकेका छौँ है, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा हामीले टप 10 डिजिजहरू कसरी निकाल्ने है त्यसमा कुरा गर्छौँ। सबभन्दा पहिला यहाँ डाटामा जाने है। अब डाटामा चाहिँ यहाँ चाहिँ टाइप्समा चाहिँ हामीले अस्तिको भिडियोमा चाहिँ कुरा गरेका थियौँ है। योभन्दा पहिला भिडियोमा यदि कुनै नम्बरमा चाहियो भने, कुनै डाटाहरू यदि नम्बरमा चाहिन्छ भने डाटा एलिमेन्टमा सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने टप 10 डिजिज भनेको यो नम्बरमा चाहिन्छ, त्यही भएर डाटा एलिमेन्ट सेलेक्ट गरेँ है। त्यसपछि अब ग्रुपमा, डाटा एलिमेन्टको ग्रुपमा चाहिँ हामीले टप 10 डिजिज कुनमा हुन्छ त, टप 10 डिजिज हेर्नको लागि हामी ओपिडीमा जानुपर्छ है। ओपिडीमा त अब धेरै हुन्छ रोगहरू, यो डाटाहरू है। यसरी यसरी खोल्दै जाने, यसरी अहिले खुल्दैछ है, यसरी खोल्दै जाने, अझै खुल्दैछ, पुरै खोल्न दिने है। धेरै हुन्छ डाटाहरू, लगभग लगभग 300 350 जति हुन्छ। सबै खोल्दै जाने खोल्दै जाने, अझै खोलेको छैन सबै। यसरी माथि सार्दै जाने सार्दै जाने। ल अब सबै खुलिसक्यो। यो लास्टमा total old repeated OPD visit आइसकेपछि बुझ्नु यो सबै खुलिसक्यो। यो सबै खुलिसकेपछि यता सबैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैलाई एकैचोटि सेलेक्ट गर्नको लागि यो डबल एरो जुन छ त्यो क्लिक गर्नुभयो भने यताको सबै राइट साइडमा सेलेक्ट हुन्छ। डबल एरो गरिदिएँ है। अब एउटा कुरा, यो सबै सेलेक्ट भयो कि भएन त्यो बुझ्नको लागि यदि भएको छैन भने यहाँ केही बाँकी रहन्छ, यदि सबै एकैचोटि भइसक्यो भने यहाँ केही पनि बाँकी बस्दैन है। यति गरिसकेपछि डाटा हाम्रो सेलेक्ट भयो, यसरी हाइड गरिदिने। त्यसपछि आउने अब पेरियडमा यो चाहिँ यो यहाँ this financial year already selected छ, यसलाई चाहिँ डबल ट्याब गरेपछि यो फेरि ब्याक भइहाल्छ। यसरी आइसक्यो। अब यसको लागि चाहिँ हामीले आर्थिक वर्षको अनुसार चाहिँ लिनुपर्ने हुन्छ है। जस्तै fiscal year, financial year start अप्रिलमा यसरी क्लिक गर्ने है। यो फिक्स्ड पेरियडमा जाने है। यो रिलेटिभ पेरियडमा this month, last month, last 3 month, last 6 month, last 12 month, month this year यसरी आउँछ। यसरी चाहिँ यहाँ अब सेलेक्ट गरे पनि यसरी आउँछ है। यो चाहिँ रिलेटिभ पेरियड हो। यो फिक्स पेरियड भनेको यसरी क्लिक गर्नुभयो भने यसमा चाहिँ मन्थ अनुसार निकाल्नु हो भने मन्थ आउँछ है। कुन सालको चाहियो, 81 को, 82 को, त्योभन्दा पहिलाको चाहियो भने यो पछिको चाहियो भने हैन, त्योभन्दा 80 को चाहियो भने यसरी आउँछ। फिक्स्डमा मन्थली यसरी आउँछ हैन। त्यसपछि 6 मन्थ अप्रिलमा पनि यसरी श्रावणदेखि पुससम्म आउँछ, माघदेखि असारसम्म आउँछ। जुन आर्थिक वर्षको चाहियो त्यसरी यहाँ इयर सेलेक्ट गर्नुभयो भने त्यो अनुसार आउँछ है। त्यसपछि अब अर्को हामीले यो टप 10 डिजिज निकाल्नको लागि फाइनेन्सियल इयर अप्रिल स्टार्ट अप्रिलमा क्लिक गर्छौँ। अब यो एकचोटिमा टप 10 डिजिज निकाल्नको लागि कुनै एउटा आर्थिक वर्ष मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ। अब जस्तै मानौँ न श्रावण 2081 देखि असार 2082 यो गत आर्थिक वर्षको यदि निकाल्नु पर्यो भने यसमा यसलाई चाहिँ डबल ट्याब गरेपछि यता सेलेक्टेड आइटममा आउँछ हैन। मतलब जुन जुन निकाल्न सक्नुहुन्छ है, जुन डाटा इन्ट्री भएको छ त्यहाँबाट निकाल्न सक्नुहुन्छ। तर एकचोटिमा एउटा आर्थिक वर्ष मात्रै सेलेक्ट गर्नुहोला, धेरै गरेपछि अलिकति निकाल्नलाई गाह्रो हुन्छ हैन। र एउटा मात्रै सेलेक्ट गर्नुहोला। अब यसमा यो 82 83 को पनि निकाल्न सक्नुहुन्छ। अहिलेसम्म जति डाटा इन्ट्री भएको छ त्यति मध्येमा टप 10 डिजिज कुन हो, या यो श्रावण 81 देखि 82 सम्मको छ भने यसमा यो गत आर्थिक वर्षको जम्मै आउँछ। यसरी एउटा हामी सिलेक्ट गऱ्यौँ है। त्यसपछि यसलाई पनि हाइड गरिदिउँ। अर्को भनेको अर्गनाइजेसन युनिट, यो तीनवटा मात्रै हामीले विशेष गरेर योभन्दा पहिला पनि भनेका थियौँ, यो तीनवटा मात्रै ध्यान दिनुपर्ने हुन्छ। यसमा user organisation unit already select भएकै हुन्छ है, यसमा चाहिँ अलरेडी सेलेक्ट भएकै हुन्छ। कुनै कारणवश यो डाटा अपडेट गर्ने बेलामा देखाएन भने अहिले पहिला अपडेट गरेर हेरौँ। यसरी देखाइसक्यो हैन, देखाइसकेपछि केही गर्नु परेन। तर कहिलेकाहीँ के हुन्छ भने यो टिक लागेको रहन्छ नि, त देखाउँदै देखाएन, देखाउँदैन यो डाटाहरू। त्यसको लागि यो टिक हटाउने, आफ्नो वडामा यसरी सेलेक्ट गरिदिने, अनि त्यसपछि अपडेट गरेपछि यसरी देखाइदिन्छ, यसरी देखाइदिन्छ। अब यो डाटा चाहिँ टप 10 डिजिज निकाल्नको लागि यो डाटाको नाम जुन छ नि यतापट्टि, यसलाई चाहिँ हामीले तल गर्नुपर्ने हुन्छ र यो पेरियड चाहिँ माथि गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ लेआउट मिलाउनु पर्ने हुन्छ है। अब यो लेआउट मिलाउनलाई डाटालाई चाहिँ रोमा ल्याउने है, मतलब डाटालाई तल ल्याउने, अब पेरियडलाई चाहिँ माथि गरिदिने कलममा, ठिक छ। यस्तै गरिसकेपछि फेरि अपडेट गर्ने, यसरी आइसक्यो, डाटा यता छ अनि त्यसपछि पेरियड चाहिँ यता माथि छ। अब यसरी आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, यी यहाँ एरो तल माथिको एरो देखिराख्नु भएको छ, यो एरोमा क्लिक गरिदिने है। एकचोटि क्लिक गरेपछि सबै हराउँछ नम्बरहरू। फेरि एकचोटि क्लिक गरेपछि अब यसरी माथिबाट 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, यसरी टप 10 डिजिज सबभन्दा बढी, त्यसपछि त्योभन्दा कम, त्यसपछि त्योभन्दा कम, यसरी डिजिजहरू आउँछ। अब एउटा कुरा अझै यसमा के विचार गर्नुपर्छ भने टोटल ओल्ड रिपिटेड ओपिडी जुन छ यो टप 10 डिजिज त होइन, यो रिपिट भएको बिरामीहरूको सङ्ख्या हो है। त्यही भएर यसलाई चाहिँ गणना नगरौँ है। यसलाई चाहिँ 1 2 3 4 5 6 यसलाई छोडेर 7 8 9 10 यहाँसम्म चाहिँ टप 10 डिजिजमा हाम्रो यो संस्थाको टप 10 डिजिज चाहिँ यति पर्यो। यसलाई चाहिँ टोटल ओल्ड रिपिटेड ओपिडी भिजिटलाई चाहिँ हटाउनु पर्छ, यो टप 10 मा पर्दैन। यसरी चाहिँ हामीले टप 10 डिजिज निकाल्न सक्छौँ है। अब यसरी निकालिसकेपछि मानौँ न अब यसलाई चाहिँ कुनै उसमा चार्टमा चाहियो भने यहाँ पिभोट टेबलमा यहाँ एरो देखिराख्नु भएको छ, यो एरोमा क्लिक गर्ने। अब यो कुनै चार्टमा चाहियो, यहाँ त धेरै चार्टहरू छ, अब हजुरलाई कुन चार्टमा चाहिन्छ त्यो चार्टमा चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै यो कलम चार्टमा चाहिँ हामीले यसरी क्लिक गर्छौँ, फेरि अपडेट गरिदिन्छौँ। यसरी डिजिजहरू चाहिँ कुन डिजिज कति हो वर्षभरिको यसरी चाहिँ हामीले चार्टमा पनि निकाल्न सक्नुहुन्छ। त्यसपछि फेरि यसमा क्लिक गर्छौँ, जुन चार्ट चाहिन्छ जस्तो प्रकारको चाहिन्छ यहाँबाट हजुरहरूले सेलेक्ट गरेर अपडेट गरिदिनु भयो भने त्यही चार्टमा देखाउँछ। अब यसरी हामीले आफ्नो संस्थाको टप 10 डिजिजहरू निकाल्न सकिन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching this video.